ओहो नि, फोनै लाग्दैन त। एक हप्तामै आउँछु भन्नुभएको थियो, अहिले त झन् फोनै लाग्दैन। कसो गर्ने होला हे भगवान, के भइरहेछ?
छोरा एक हप्तापछि नेपाल आउँछु भनेको छ। छोरा आउने जेल यो रङ्ग न ढङ्गको यसको स्वास्नीलाई केही न केही चाहिँ गर्नुपर्छ।
रक्षा गर प्रभु, एकचोटि त फोन लागोस् न।
के गरेर आछिस् मोबाइल हातमा बोकेर? खुब छटपटाइरहेको छिस् त।
केही पनि होइन आमा।
केही हो कि होइन सब मलाई थाहा छ। वरिपरि त खुब गाई गुई सुन्छु त।
मैले त बुझिनँ नि आमा, के सुन्नुभयो र त्यस्तो?
हेर न हेर, अझ नबुझेको जस्तो गरिदिरहेछ। मेरो छोरो विदेश गएको छ, मोज यसलाई र दुनियाँलाई भएको छ।
आमा, तपाईँले दिएको हरेक कष्ट झेलेर म यो घरमा टिकिरहेकी छु, तर बिन्ती छ, मलाई यस्तो घृणित आरोप नलगाउनुहोस्, म सहन सक्दिनँ।
धेरै गतिले बन्न नखोज, हावा नचली पात कसरी हल्लिन्छ? केही नभए गाउँमा कसरी कुरा फैलिन्छ? सहन सक्दिनस् भने जान सक्छस् मेरो घरबाट निस्केर।
न कसैको साथ, न कसैको आँट, न कसैको भरोसा बिना यो जिन्दगी कसरी कटाउँ? कस्तो साइनो जोडियो मेरो यो घरसँग।
बुहारीलाई यसै गरी अब एक दुई पटक डसेँ भने त र मेरो बुढालाई पनि मेरै पक्षमा ल्याउन पाए त मेरो प्लान सक्सेस हुन्थ्यो। के गरिरहनु भएको?
भात खान लागेको देख्दिनौ? भन किन आयो? फेरि पैसै चाहिएर त आएको होला।
नरिसाउनु न, सधैँ पैसा माग्न आउँछु त। त्यो हाम्रो बुहारी भनाउँदै छैन हो, त्यसको चर्तीकला सुनाउन आएको के।
चर्तीकला? के चर्तीकला गरेर बुहारीले?
यहाँ सुन्नु न, गाउँभरि गुइँ गुइँ हल्ला छ।
अब तेरो कुरा पत्याएर यस्ती सोझी बुहारीलाई मैले गाली गर्नुपर्ने होला होइन? बिचारी त्यस्तो सोझो बुहारीलाई गलत आरोप लगाउँछिस्?
तपाईँले त मेरो कुरा कहाँ विश्वास गर्नुहुन्छ र? यही कुरा पल्लो घरको साइलीले आएर मलाई सबै सुनाएर गयो। उसले नसुनाएको भए त त्यो पनि मैले कहाँ विश्वास गर्थेँ र? त्यही भएर त तपाईँलाई नभनेकी नि। यो कुरा त सबै हाम्रो छोरीलाई थाहा छ। छोरी, ए छोरी।
हजुर मम्मी।
यहाँ आऊ त एकचोटि।
खै तेरो कुरा पत्याउँ भने हाम्री बुहारी त्यस्तो लाग्दैन, सोझी इमान्दारी संस्कारी लाग्छ। अब नपत्याउँ भने फेरि यस्ता यस्ता खालका कुराहरू सुनाउँछौ।
यस्तै त हुने बिग्रिने।
भन्नु त मम्मी।
छोरी भनिदेऊ त बाबालाई सबै अस्ति साइलीले भनेको कुरा।
हो बाबा, मम्मीले भनेको सबै कुरा सही हो। यस्तै ताल हो भने दादा आउनुभन्दा अगाडि हाम्रो भाउजू त अर्कैसँग टाप कस्न बेर छैन। विचार गर्नुहोस् है।
अब त सुन्नुभयो होला नि, अब त विश्वास पनि लाग्यो होला नि।
बुहारी होइन, बरु तिम्रो नै टाप कसोलाई झैँ लाग्छ मलाई त।
मेरो सोझी छोरीलाई नाना थरी भन्ने होइन है, त्यहाँ भनिदिएको छु मैले।
यस्तै हो भने हाम्रो यसले नाक काट्छ। जे जे गरौँ लाग्छ गर्नुस्। म पसल जानुपर्ने छ, म गएँ, केही सामान ल्याउनु पर्ने छ।
के छ खबर?
ठिक छ, कहिले आउनुभयो?
भयो एक हप्ता जति।
भन्नु भएन त, के बिर्सिनु भयो? चुरोट पनि तान्ने हुनुभएछ त।
किन बिर्सिन्थे? मौका नमिलेर मात्र हो। फेरि गुण लाएकी छौ तिमीले, बिर्सिने त कुरै आउँदैन नि।
कुनै दिन गुण मैले तपाईँलाई लगाएको थिएँ, अब गुण लाउने पालो तपाईँको आएको छ।
भन न, के गर्नु पर्यो मैले? तिम्रो लागि हरेक कुरा गर्न तयार छु म।
अहिले होइन, भरे एकान्तमा भेट्छु।
अहिले म जाउँ?
हस्।
बुवा, यति बेला भइसक्यो केही नै खानु भएको छैन। खाजा बनाएर ल्याइदिएको छु, खानु।
हेत्तेरी, यहीँ ल्यायो खाजा? अब खाना खाने बेला भइसक्यो, के खाजा खाने खै?
यति बेलासम्म केही खानु भएको छैन, भोगाइसक्नुभयो होला, यति बनाइछु, खानु त।
भित्र टेबलमा राखेको भए हुन्थ्यो नि त।
यहीँ खाइहाल्नु न, बेसरी भोक लाग्यो होला।
अब के गर्ने फेरि, यहीँ लिएर आइछ फेरि। ल कस्तो बनाएको यो चाउचाउ? नुनै नुन छ त, पिरो पनि कति हो फेरि। ल आफै खाऊ तिमी, ढङ्ग नभएकी यस्तो पनि बनाउँछन्? होइन, तिमीहरूले मलाई कुकुरै सोच्छौ क्या हो? जस्तो बनाए पनि जे दिए नि खान्छ यसले भनेर। अजिब छ यार। ए बुहारी, बुहारी,
हजुर।
ल ल्याउ न खाजा ल्याउ, काममा जानु पर्यो।
ए ल ल्याइहालेँ बुवा। बुवा, आज खाजामा अलिकति नुन बढी परेछ, फेरि पिरो पनि उत्तिकै छ रे। नानीले त खाजै खाइदिनु भएन। हजुरलाई के कस्तो लाग्ने हो?
हो र, मलाई त भोक लागेको बेलामा खान पाए हुन्छ। हो, अलि नुन र पिरो चाहिँ कडै हो आज। ठिकै छ, अरू बेला तिमीले मिठै पकाएर खुवाइरहेछौ, कहिलेकाहीँ बनाउँदै जाँदा भइहाल्छ। मिठो छ, गजब छ है। ल आफै खाऊ त्यो।
खाजा त मैले राम्रै बनाएर ल्याएको थिएँ, बुवाले यस्तो कहिले गर्नुहुन्थेन। के भएछ?
के भयो त मलाई मात्र थाहा छ। यस्तो ट्रिक त कति लाउँछु लाउँछु। आज त तरकारीमा नुन मात्र थपेँ, अझ यस्तो त कति थप्नु छ थप्नु छ। बल्ल त खेल सुरु भइरहेछ।
यसमा हाम्रो के गल्ती छ?
गल्ती हाम्रो होइन, विशेष गरी तिम्रो छ।
कसरी? दोष लाउन सबैलाई सजिलो हुन्छ।
तिम्रो बाउ आमा अशिक्षित भए पनि तिमी त कमसेकम अलिकति पढी लेखेकी थियौ नि। आखिर मेरो दिदी एक्लैले मात्रै त्यो घरमा दोषी देखाएरै छाड्यो होइन त?
त्यस्तो होइन सुरज, तिमी र म साथी भए पनि साइनोले आफ्नै पर्छौँ। तर हेर न, तिम्रो दिदीलाई हामीले सम्झाउने लाख कोसिस गऱ्यौँ, सक्दै सक्दैनौँ।
हेर नेहा, तिमी पनि एउटी नारी हो। एउटी नारी भएर अर्को नारीको इज्जत गर्न सिके राम्रो होला। तिम्रो घरमा मेरो दिदीले जुन अवस्था भोगिरहेको छ नि, भोलि त्यो दिन तिम्रो नआओस्।
सुरज, तिमी नरिसाऊ, जति सक्छु म सम्झाउने कोसिस गर्छु। अहिले चाहिँ ढिलो भइरहेछ, म जान्छु ल।
ठिक छ, आवश्यक परे एउटा भाइले आफ्नो दिदीबहिनीको लागि गर्नुपर्ने केसम्म हो भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। हेरिराख।
हजुर साथमा नभए पनि हजुरको नामको सिन्दुर शिरमा सजाउँदा हजुरसँगै भएको महसुस हुन्छ। हजुर छिट्टै घर आउनुहोस् है।
हेर हेर यो नकचरीको चर्ती कला। सिउँदोमा सिन्दुर चाहिँ मेरो छोराको लाकी छे, फोटो चाहिँ कसको हेरेर मस्किरहेछ। हुन त के थाहा, सिन्दुर पनि अर्कैको लगाइसक्यो कि।
आमा, मलाई सबै कुरा भन्नुहोस्, म सहन सक्छु। आजसम्म हजुरकै छोरा भनेर म यो घरमा बसेकी छु। यसरी परपुरुषसँग आरोप नलगाउनुहोस्, म सहन सक्दिनँ।
अझ हेर न त्यहाँ थुतुन लगाकी, त दुनियाँसँग नाना थरी गरेर चाहिँ हिँड्छेस्, अझै आरोप लगाई भनिदिरहेछ। मैले मात्र होइन, सारा गाउँलेले यही भनिरहेछन्।
मैले त्यस्तो केही गरेकी छैन आमा, बिन्ती छ, मलाई यस्तो आरोप नलगाउनुहोस्।
अबदेखि तेरो अनुहार यो घरमा देख्न नपरोस्, निस्केर जान सक्छस्, निस्केर जा, सुन्नस्?
आमा, आमा। यो कुरा ससुरा बुवालाई भन्छु।
यसले त्यत्तिकै यो घर छोड्नेवाला छैन, के चाहिँ गर्ने होला त? किन कि त यहाँ? ए त पक्कै पनि अहिलेको कुरा ससुरा लाउन आएकी होलिस् होइन? तैँले सुनाएर केही लछर पाटो हुनेवाला छैन। जा भनेको सुनिनस्?
जा भनिरहेको छु, जा।
बुवा, आमाले मलाई यो घर छाडेर जा भन्दै हुनुहुन्छ। आमालाई बुहारी यहीँ बस्छ भनिदिनु न।
चित्रले चरित्र थाहा हुने भएको भए तिमी जस्तो चरित्रवान व्यक्ति कमै हुन्थ्यो होलान्। अफसोस, त्यस्तो नहुँदो रहेछ। यस्ता चरित्रहीन व्यक्ति यो घरमा बस्न लायक मानिँदैन। त्यसैले तिमी जान सक्छौ।
बुवा, तपाईँले यो के भन्नुभएको? तपाईँले नै यस्तो भन्नुभयो भने म कहाँ जाउँ? बिन्ती छ, तपाईँले त बुझ्दिनु।
तिमी जहाँ जान मन लाग्छ त्यहीँ जाऊ बुहारी। मेरो यसमा केही भनाइ छैन, म केही भन्दिनँ।
आमा, मैले यो गर्दै नगरेको गल्तीको सजाय नदिनुहोस्, बिन्ती छ आमा।
मैले तेरो कुरा केही सुन्नु छैन, जति सुन्नु सुनिसकेँ। जाँदा जा।
मैले त गलत त गरिनँ, गलत गरेँ कि क्या हो? एकहोरो कुरा सुन्नु नहुने, गलत गरेँ क्या हो?